हमला, धमलाको हमला,
नमस्कार आदरणीय दर्शक, आजबाट प्रतिनिधि सभाको बजेट अधिवेशन सुरु भएको छ र यो अधिवेशनले देशको विकास र समृद्धिमा कस्तो किसिमको भूमिका निर्वाह गर्ला, नीति र कार्यक्रम पनि आउँदैछ, सरकारको बजेट पनि आउँदैछ। त्यसपछि हाम्रो देशमा आर्थिक क्रान्ति सुरु हुनुपर्छ र आर्थिक क्रान्तिको जग बलियो हुनुपर्छ भनेर धेरैले भनेका छन्। हाम्रो देशमा पछिल्लो समय यातायातमा सिन्डिकेट तोड्नको लागि सरकारले जुन कदम चालेको छ त्यसको चौतर्फी प्रशंसा भएको छ। हरेक क्षेत्रमा सिन्डिकेट छ, त्यो सिन्डिकेट सदाको लागि अन्त्य हुनुपर्छ, देशमा विकास र समृद्धिको युग सुरु हुनुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी हरेक विषयमा बहस गर्ने पक्षमा छैनौँ। आजको कार्यक्रममा हामी देशको कला, साहित्यिक र चलचित्र र गीत र सङ्गीतको बारेमा हामी विशेष रूपमा बहस गर्छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
धमलाको हमला, धमलाको हमला,
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी शीर्ष नेताहरूसँग, प्रधानमन्त्रीदेखि मन्त्रीहरूसँग विशेष कुराकानी गर्छौँ र समस्याको समाधान पनि हामी खोज्ने प्रयत्न गर्छौँ। देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन जनताले खोजेका छन्, तर अझै पनि त्यो प्रत्याभूति वर्तमान सरकारले पनि दिन सकेको छैन। सरकारले कम्मर कसेर विकास र समृद्धिको लागि र भ्रष्टाचार अन्त्य र सुशासनको लागि काम गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसो गर्न सक्नुहोला र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 28 गते नेपाल आउँदै हुनुहुन्छ। 2 दिने राजकीय भ्रमणको लागि उहाँ नेपाल आउँदै हुनुहुन्छ। उहाँ सिधै पटनाबाट जनकपुर आउँदै हुनुहुन्छ। जनकपुर आइसकेपछि उहाँ मुक्तिनाथ जाने कार्यक्रम छ भने काठमाडौँमा उहाँले प्रधानमन्त्री लगायत शीर्ष नेताहरूसँग दुई देशबीचको सम्बन्धको बारेमा पनि विचार विमर्श गर्नुहुनेछ। आजको कार्यक्रममा हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बारेमा पनि चर्चा गर्दैनौँ। हामी पछिल्लो समय युवा पुस्ताको ढुकढुकी गीत र सङ्गीतको बारेमा आजको कार्यक्रममा हामी गहिराइमा गएर समीक्षा गर्दैछौँ। गीत भनिसकेपछि सबै नेपालीको लागि कर्णप्रिय हुन्छ। गीत र सङ्गीतले सबैलाई साँच्चीकै भने रमाउनको लागि अथवा भन्ने हो भने मन जित्नको लागि पनि अथवा मनमा भएका हरेक तरङ्गित वातावरणलाई पनि त्यसले एउटा प्रफुल्ल पारिदिन्छ। हाम्रो बीचमा यतिखेर लोकप्रिय गायिका आस्था राउत हुनुहुन्छ। आस्थाजी, तपाईँलाई म कार्यक्रम धमलाको हमलामा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँको गीत चाहिँ कहाँबाट सुरु भयो?
मेरो गीत बाल्यकालदेखि नै हो, तोती बोलीदेखि नै मेरो गुरु, मेरो गडफादर इन म्युजिक सुरेश अधिकारीज्यू, उहाँ नै मेरो म्युजिकको गडफादर हुनुहुन्छ। यो एउटा भौतिक शरीर मेरो आमा बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत र रचनाकार सावित्री राउतको then हो भने मेरो गायनको जुन छ श्रेय, जुन चाहिँ स्रोत भनौँ न, मेरो जुन आइडल भनौँ, मार्गदर्शक भनौँ, मेरो गुरु सुरेश अधिकारी नै हो र उहाँकै शब्द सङ्गीतहरूले मैले बालगीतहरूमा लडेँ, विभिन्न बालगीतहरूमा।
तपाईँले बालगीत पनि गाउनुभयो,
हजुर, फर्स्ट रेकर्डेड सङ पनि बालगीतै हो। दुईचोटि होल नेपाल कम्पिटिसन।
त्यो गीत गाउन सक्नुहुन्छ आजको कार्यक्रममा?
छोरालाई पढ्ने पाठशाला, छोरीलाई घाँसे पाखा मान्छे किन यति निठुरी, लौनामा लाग्यो मलाई पीर। यस्तो छ।
तपाईँको पहिलो बालगीत हो यो।
हजुर, पहिलो रेकर्डेड बालगीत। हजुर
त्यसपछि तपाईँलाई गीतमा अगाडि बढ्नको लागि तपाईँको परिवारले प्रोत्साहन गर्यो, हरिबहादुर राउतले तपाईँलाई सहयोग गर्नुभयो।
हजुर हजुर, डेफिनेटली। अब एउटा हजुर हजुर
त लोक गायक हो, तपाईँ आधुनिक पप गायक, कसरी अनुनासिक सम्बन्ध हुन्छ भन्नुहोस् त?
हजुर,
यो त फ्युजन भयो नि परिवारमा त।
फ्युजन भन्छ नि, एउटा नर्मल दाललाई पनि झानेपछि मिठो हुन्छ भनौँ। दालको त पहिला त दालै राम्रो हुनु पर्यो होइन, बिग्रेको त्यो हुने भन्दा पनि फ्रेसनेस हुनु पर्यो, दालको त्यो मौलिक उसको हुनुपर्ने गुण त हुनै पर्यो, तर त्यसमा तड्का लाउने काम भन्छ नि हिन्दीमा, अनि झान्ने काम, यसो झान्ने काम चाहिँ मैले गरेको छु भनौँ।
त्यसमा अहिलेको पुस्ताको क्रेज चाहिँ आधुनिक पप गीतमै हो त?
होइन होइन, त्यो मात्र होइन, सबै तर्फको सबै खालको गीतहरू सुन्ने दर्शकहरू हुनुहुन्छ। हामी युवाहरू पनि सबै खालको गीतहरू सुन्छौँ। त्यो भन्छ नि, अब स्पेसिफिक कोही कोही मान्छेहरू होला एउटा मात्र जनर सुन्ने खालको, त्योलाई पनि राम्रो भन्नुपर्छ। अब आफ्नो इन्ट्रेस्टको कुरा हो होइन, चोइस चोइस हो। तर म त सबै खालको गीत सुन्छु, लोकगीत, आधुनिक गीत, क्लासिकल, सेमी क्लासिकल, पुरानो गीत, नयाँ गीत, अङ्ग्रेजी, हिन्दी, नेपाली सबै खालको सुन्छु। त्यही कारणले गर्दाखेरि
तर तपाईँको स्पेसल विधा चाहिँ आधुनिक पप गीत नै हो।
हजुर, मेरो पप विधा फोक रक। बेसिकली हाम्रो मौलिक संस्कृति, हाम्रो धरोहर भनेकै लोकगीत हो होइन। त्यो लोकगीतलाई नै परिमार्जित हिसाबले लोक रक, लोक पप फ्युजन खालको गर्छु मैले।
तपाईँ विभिन्न स्टेज सोमा पनि जानुहुन्छ, तर पछिल्लो समय लोकगीतको नाममा जुन किसिमको समाजमा विकृति र विसङ्गति तपाईँले हेर्नु भएको छ, देख्नु भएको छ, निहाल्नु भएको छ, त्यसलाई के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै दुःख लाग्छ कि एउटा मौलिक संस्कृति हाम्रो लोकगीत धरोहर भनेर हामी भन्छौँ होइन, र त्यो लोकगीतहरूमा चाहिँ शब्दहरू अश्लीलतादेखि लिएर हुन्छ नि, त्यो हिसाबले गर्दाखेरि रेस्पेक्ट हजुर एकदमै।
लोकगीतमा अश्लीलता देखिन थाल्यो है, किन भन्नुहोस् त, के कारणले?
अब थाहा छैन, मेबी उहाँहरूलाई सोध्यो भने चाहिँ सायद उहाँहरूले समयको माग, दर्शकहरूको माग पनि भनेर पछि हट्न सक्नुहुन्छ।
दर्शकहरूको माग हो र अश्लीलता?
I don't know, त्यो त दर्शकहरूले को सोच हो होइन। तर मेरो हिसाबले चाहिँ एउटा मौलिक संस्कृति जोगाउनेको मतलब यो होइन कि छाडा अश्लील शब्दहरू राखेर त्यही खालको
तर छाडा र अश्लील शब्द त नेपाली गीत र सङ्गीतको बजारमा ह्वात्तै बढेको छ नि।
एकदमै एकदमै व्यापक छ, एकदमै छ। त्यसको म एकदमै घोर विरोधी हो
ज्योति मगरसँग तपाईँको सम्बन्ध कस्तो छ आस्था राउतजी?
होइन। उहाँसँग मात्र होइन, उहाँहरू जस्तो अरू भनौँ लोकगीतहरू गाउने अथवा पर्फर्मरहरूसँग सबै मेरो राम्रो सम्बन्ध छ। पर्सनली मेरो उहाँहरूसँग कसैसँग पनि केही नराम्रो छैन।
तर पछिल्लो समय ज्योति मगरले जुन किसिमको स्टेज सो गर्दाखेरि दर्शकहरूलाई उहाँले प्रभावमा पार्नको लागि जुन किसिमको गीत गाउनुहुन्छ त्यसमा तपाईँको असहमति छ कि छैन?
हजुर, मेरो कुरा उहाँलाई मात्रै इङ्कित होइन, उहाँ जस्तै अरूहरू पनि धेरै।
लोकगीतको नाममा विकृति र विसङ्गति भित्रेको छ, को कोसँग तपाईँको चाहिँ असहमति छ, वितृष्णा छ?
हजुर, मैले यस्तो इन्डिभिजुअली उहाँहरूको नाम इङ्कित गरेर म कसैलाई पनि भन्न चाहन्न होइन। पर्सनली मेरो साँच्चै भन्यो भने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, पर्सनली नलिदिनु होला, मेरो व्यक्तिगत धारणाहरू हो होइन। किनभने हामीले मौलिक संस्कृतिहरू जोगाउने र अर्को के हुन्छ भने मैले पर्सनली उहाँहरूलाई, उहाँ र उहाँहरू जस्तो अरू अरू सिङ्गरहरू, पर्फर्मरहरू, डान्सरहरूलाई मात्र मैले अङ्कित गर्न खोजेको होइन, जुन चाहिँ मेला महोत्सवहरूमा हुन्छ पछिल्लो समय जुन खालको आइरहेछ।
मेला महोत्सवमा त विकृति नै भित्रेको छ
हजुर मैले भन्न खोजेको कस्तो भने मैले मेला आयोजकहरूलाई पनि ध्यानाकर्षण गराउन खोजेको हो। एउटा आत्मसमालोचना गर्नुपर्छ, आत्ममूल्याङ्कन गर्नु पर्यो होइन। किनभने समाज विकासको लागि महोत्सव भनिन्छ होइन, अनि त्यसमा त्यहाँनिर अब 18 वर्षकोदेखि उँभोको मात्र हुँदैन नि त। दर्शक भनेको त 4-5 वर्षकोदेखि लिएर टिनेजर जुन चाहिँ एउटा बाल मस्तिष्कहरूदेखि लिएर वृद्ध वृद्धहरू होइन, सधैँ वृद्ध वृद्धहरू सबै खालको हुनुहुन्छ।
होइन? 5 वर्षको बालिकादेखि लिएर 80 वर्षको ज्येष्ठ नागरिकसम्मले दर्शकहरूको छ नि जुन किसिमको रुचि र चाहना हुन्छ नि, त्यसलाई गायक गायिकाले राम्रोसँग पर्फर्मेन्स देखाउनु पर्छ, उनीहरूको मनमा बस्ने गरी गीत गाउनु पर्यो।
हो हो हजुर हजुर हुन्छ हजुर हो हजुर हजुर हो हजुर डेफिनेटली। अनि मैले भन्न खोजेको के भने विकासको लागि महोत्सव भनिन्छ, यस्तो यस्तो भनिन्छ होइन, तर कस्तो भयो भने पछिल्लो समयमा आएर विकास होइन कि विकृति उन्मुख भइदियो के। महोत्सववालाहरू पनि विकृतिको लागि पैसा अब हजुर
त्यसो भए लोकगीत चाहिँ विकृतिमूलक भयो हाम्रो समाजमा,
डेफिनेटली लोकगीत भनौँ, अब मैले लोकगीतलाई मात्र भन्नु मिल्दैन, अरू फिल्मी गीतहरू पनि त्यस्तै खालको छ होइन। एकदमै छोरीका अङ्ग प्रत्यङ्गको कुराहरूदेखि लिएर एकदमै छोरीलाई चाहिँ, छोरी मान्छेलाई चाहिँ देखाएर चाहिँ गीत हिट बनाउने, अब देखाउनेको मैले त्यो मात्र भन्न खोजेको होइन, भिजुअलमा त अफकोर्स उहाँ देखिनै पर्छ, तर शब्दको पनि प्रहार एकदमै एकदमै कुठाराघात टाइपको हुन्छ नि, एकदमै स्ट्रेट अनि एकदमै छाडा प्रवृत्ति, छोरी मान्छे त के होइन हुन्छ नि टाइपको एकदमै हल्का किसिमले जुन छोरी मान्छेलाई पोर्ट्रे गरेर देखाइन्छ त्यसको चाहिँ म एकदमै भर्त्सना गर्छु।
तर त्यो गीतमा युवा पुस्ताहरू रमाइरहेको छ, नाचिरहेको छ, किन मेला महोत्सवमा?
अब यस्तो हो गीत, यस्तो हो गीतको, गीत शब्दले मात्र हुने होइन, गीतको सङ्गीत, गीतको गायकी सबैले पनि तान्छ। कति दर्शकहरू कस्तो हुन्छ भने शब्दलाई मात्र केलाएर बस्नुहुन्न। अब हामी चाहिँ एकदमै शब्दको पनि अब शब्दलाई नै हामी मेन ब्याकबोन भन्छौँ। मेरो गीतहरूमा म धेरै जसो शब्दलाई नै बेसी इम्फासिस दिन्छु होइन, र त्यो हिसाबले गर्दाखेरि शब्दको उहाँहरूले त्यति ध्यान दिनुहुन्न र सङ्गीत र गायकी राम्रो भएपछि अफकोर्स झुम्ने, म पनि झुम्छु, तर सकभर सबैले होइन अलिकति हजुर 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 एकदमै हो हजुर।
सभ्य र सुसंस्कृत भएर दर्शकहरूलाई नचाउन सक्यो भने त्यो राम्रो भयो।
र कस्तो भने अर्को पनि कस्तो भने कलाकारको पनि ग्रेडिङ हुनु पर्यो, क्वान्टिटीमा होइन क्वालिटीलाई पनि ध्यान दिनु पर्यो होइन। अनि मेरो अर्को चाहिँ एकदमै सेन्सर, म्युजिकमा पनि सेन्सरको एकदमै आवश्यकता परिसक्यो।
त्यसो भए म्युजिकमा सेन्सरसिप लाग्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आस्था राउतजी।
हो एकदमै हजुर, एकदमै म सेन्सर लाग्नुपर्छ भन्छु, किनभने जब पनि कुनै खोला बगिरहेको छ भने नि त्यसलाई त्यो खोला तबसम्म हुन्छ जबसम्म त्यसले आफ्नो त्यो जुन लेन हुन्छ नि त्यसले आफू दायाँ बायाँ लाग्दैन, खोला जुन बगिरहेको छ। तर कस्तो हुन्छ भने त्यो खोला तबसम्म हुन्छ जबसम्म उसले आफ्नो त्यो बेगलाई चाहिँ एउटा निरन्तरता दिन्छ। तर त्यही खोला जब उर्लिन्छ त्यसलाई बाढी भनिन्छ। अहिले त्यही भएको हो, साङ्गीतिक क्षेत्रमा बाढी धेरै आइरहेछ। र त्यो
त्यसो भए ज्योति मगर लगायतका लोकगीत गाउनेहरूलाई निषेध गर्नुपर्छ मेला आयोजकहरूले, महोत्सव आयोजकहरूले।
होइन, त्यस्तो मैले निषेध भन्न खोजेको होइन, नो नो नो, मैले उहाँलाई निषेध होइन, मैले होइन, मैले के भन्छु भने उहाँहरूले आफूले आफूलाई आत्म एउटा मूल्याङ्कन गर्नु पर्यो।
तपाईँको तर्क त त्यही आयो नि त आस्था राउतजी।
किनभने समाजमा सबै थरीका भनौँ एउटा महोत्सवमा सबै खालका सबै एज ग्रुपका, अघि हजुरले भनिहाल्नुभयो, सबै एज ग्रुपका दर्शकहरू हुनुहुन्छ। र कि त उहाँहरूले यदि आफ्नो गीतहरू प्रस्तुति गर्नु छ भने अन्डर 18लाई समावेश नगर्ने, 18 वर्ष उँभोलाई मात्रै उहाँहरूकोले त्यो ठाउँमा चाहिँ उहाँहरू जसरी गर्न सक्नुहुन्छ, 18 वर्ष उमेरको माथिकाले के के भनौँ न उहाँहरूको इच्छा अनुसार गर्न सक्नुहुन्छ। तर एटलिस्ट अबको युवाहरू भनेको हामीले फ्युचर जेनेरेसन जुन भन्छौँ उनीहरूलाई चाहिँ एटलिस्ट अन्डर 18लाई चाहिँ त्यो खालको आफ्नो भाषिकमा पनि अलिकति लगाम लाउनु पर्यो भन्ने मेरो चाहिँ मेन चाहिँ भाषा जुन चाहिँ शैलीले उहाँहरू प्रस्तुत हुनुहुन्छ उहाँलाई मात्र भन्न खोजेको होइन। Personally I don't have anything with her, with any of them.
आस्थाजी, सालको पात तपाईँको लोकप्रिय गीत हो, आज गाउनुहोस् एकपटक।
हजुर हजुर, फर्स्ट कमर्सियल हिट गीत। हजुर। सालको पात टपरी घाँसेर जुनी बिताउ सँगसँगै हाँसेर माछी जालैमा, लाली गुराँस फुल फुल्यो वनभरि तिम्रै माया छ मेरो मनभरि माछी जालैमा, हे ढकमक फुलेको चमेली को हो डाक्ने मलाई सुसेली माछी जालैमा। धन्यवाद।
यो कमर्सियल गीत तपाईँको सबैले मन पराएको गीत।
हजुर, फर्स्ट भिडियो बिना पनि हिट भयो गीत। हजुर
त्यस भए तपाईँ समाजमा भल्गर गीत गाउनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ
हजुर, शब्दलाई एकदमै ध्यान दिएर अलिकति सबै पाच्य खालको गर्नुपर्छ, किनभने हाम्रो परिवेश, हामी जुन समाजमा छौँ, हाम्रो देश परिवेश जुन हिसाबको छ त्यसलाई चाहिँ अलिकति आफूले आत्ममूल्याङ्कन गरेर मैले चाहिँ यस्तो गर्नु अलिकति हुँदैन, मैले चाहिँ अलिकति, किनभने गीतहरू कालजयी हुनुपर्छ जस्तो लाग्छ क्या, अलिकति एकछिनमा एकछिनको तडक भडकको लागि।
होइन? सन्देशमूलक पनि हुनुपर्छ होइन गीतहरू होइन, देश र जनताको लागि समर्पित पनि हुनु पर्यो होइन, त्यसमा सन्देशहरू पनि आउन सक्नु पर्यो, मान्छेले गीत सुन्दाखेरि आनन्द लिन पनि सक्नु पर्यो होइन।
हजुर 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 हजुर, डेफिनेटली एकदमै, हजुर एकदमै एकदमै, हजुर हजुर,
गीतको त आफ्नै किसिमको परिभाषा छ आस्थाजी।
डेफिनेटली हजुर।
तर हाम्रो समाजमा पछिल्लो समय युवा पुस्ताले चाहिँ यस्तै किसिमको गीतहरू मन पराइदिरहेछ, लोकगीतको कुरा गर्दाखेरि, लोक संस्कृतिको कुरा गर्दाखेरि, स्टेज सोमा जाँदाखेरि।
यस्तो हो, खास चाहिँ उहाँहरूले चाहिँ अब उहाँहरूलाई मैले दर्शकलाई दोष दिन मिल्दैन होइन, दर्शकलाई मात्र भनेर मैले त्यसरी इङ्गित गर्न मिल्दैन। कस्तो हुन्छ भने एकचोटि हामी कस्तो हुन्छ भने हामी कलाकार भनेको त हामी ऐना हो क्या समाजमा। कस्तो हुन्छ भने जस्तै मलाई कतिजनाले आएर भन्नुहुन्छ मेरो छोरी होस् त आस्था राउत जस्तो, तपाईँ जस्तो छोरी होस् मेरो जस्तो भनेर इक्जाम्पल दिनुहुन्छ। हामी भनेको एउटा आइडल हौँ समाजमा। हाम्रो प्रतिनिधित्व गर्दाखेरि कस्तो हुन्छ भने वाउ छोरी होस् त ऊ जस्तो हो नि, यस्तो होस् न गायकी भनेपछि यस्तो गाओस् न भन्ने इक्जाम्पल हुनुपर्छ क्या, न कि नकारात्मक इक्जाम्पल नहौँ, सकारात्मक इक्जाम्पल हुनुहोस्। तपाईँहरूकै लागि, उहाँहरूकै लागि हो, मेरो लागि त केही मेरो स्वार्थै छैन।
होइन, म नारीलाई सम्मान गर्छु आस्थाजी, तर समाजलाई रूपान्तरण गर्नको लागि, परिवर्तन गर्नको लागि पनि नारीहरूको ठुलो भूमिका हुन्छ।
हजुर एकदमै हजुर, भन्छ नि आमा गतिलो त के अरे फ्यामिली नै गतिलो हुन्छ होइन। आमाले सही बाटो लाउनुपर्छ, त्यसपछि छोराछोरीहरूलाई पनि त्यही खालको मार्गदर्शक राम्रो हुनुपर्छ। यदि मार्गदर्शक नै अलिकति उ भयो भने हुन त मार्गदर्शक राम्रो भएर पनि कति बिग्रेका छोराछोरीहरू छन्, तर ती उहाँहरूलाई पनि के भन्न चाहन्छु भने आफूले आफूलाई हेरौँ।
अरूले गाएको देख्दाखेरि, हेर्दाखेरि तपाईँलाई छाडा गीत गाउन मन लाग्दैन?
मैले त अहिलेसम्म भने नि हजुर, मैले धेरै गाएको भए, कति रिलिज भयो नभयो, 45, 40-45को हाराहारीमा गाएँ होला मैले एल्बम शुद्ध गरेर, तर त्योभन्दा तेबर चौबर चाहिँ मैले नगाएको गीतहरू छ। यस्तै यस्तै अश्लीलता, यस्तै शब्द खत्तम, एकदमै एकदमै।
तपाईँलाई पनि त पछतावा होला नि त यस्तो गीत गाउनको लागि स्टेजमा।
त्यही भएर त आएर त मैले नकारेँ नि, मैले हुँदैन सक्दिनँ, सरी I'm sorry भन्यो भने अनि उसले त गाउँछ उसले त गाउँछ होइन, उहाँहरूको चोइसको कुरा हो, म गाउँदिनँ, मेरो चोइसको कुरा हो, सरी भन्यो।
आजसम्म तपाईँलाई गाउनको लागि बाध्य पारिएको छैन?
बाध्य एकदम पारिन्छ, तर म नोमै हो, नो भनेपछि नो होइन।
दर्शकले पनि त पार्न सक्छ नि तपाईँलाई स्टेजमा गइसकेपछि त आस्था राउतजी यो गीत गाइदिनुहोस् भनेर भन्दाखेरि तपाईँले नगाउने?
त्यसरी मेरो दर्शकहरूले मलाई अहिलेसम्म म त आफ्नो गीत बाहेक म अरूको गीत गाउँदिनँ एक फर्स्ट अफ अल। र मेरो अरू गीतहरू पनि मेरो नर्मली गीतहरू मेरो भल्गर गीतै छैन। र मेरो गीतहरू यदि उहाँहरूले चाहनु हुँदो त चौबन्दीमा पटुकी के अरे झुम्के बुलाकी किन मन पराउनुहुन्छ त दर्शकले? उसो भए त्यहाँ त अश्लीलता केही छैन।
उसो भए तपाईँ झुम्के बुलाकी गाउनुहोस् आज।
पोहोर पनि ढाँट्यौ आमा यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। हुँदा हुँदै यसपालि त अन्माइदिन आँट्यौ, खै त मलाई झुम्के बुलाकी।
तपाईँलाई पनि त परिवारले अनाउन चाहेको होला नि त आस्था राउतजी। वैशाख महिना छ,
डेफिनेटली मेरो यो जन्म महिना हो, मिल्दैन।
जेठ महिना पनि छ, असार महिना पनि छ नि त विवाहको लागि त।
यस्तो हो,
2075 तपाईँको विवाह वर्ष हुन सक्छ कि सक्दैन आस्था राउतजी?
अब सही साथी भेट्यो भने, सही मेरो सङ्गीतलाई माया गर्ने, यस्तै भने नि छोरी मान्छेहरूको लागि छोरी चेलीलाई सम्मान गर्ने, हुन त छोरी चेलीलाई मात्र होइन सबै एज अ ह्युमन पनि राम्रो हुनु पर्यो, एज अ उसको मन सफा हुनु पर्यो, राम्रो हुनु पर्यो। त्यो लाइपाते गफ गर्ने टाइपको मलाई त्यो हुन्छ नि, यो गरिदिउँला ऊ गरिदिउँला त्यस्तोको भर हुँदैन, बरु स्ट्रेट फरवर्ड होस्।
उसमा तपाईँ कस्तो केटाको खोजीमा हुनुहुन्छ आज बताउनुहोस् न त धमलाको हमलामा।
मैले चाहिँ सङ्गीतलाई माया गर्ने र छोरी चेलीलाई रेस्पेक्ट गर्ने, आफू पनि एउटा पढे लेखेको होस्, उसले पनि जिम्मेवारी बोकेको होस्, आफ्नो बाबा आमालाई माया गर्ने रेस्पेक्ट गर्ने होस्। र मलाई पनि अब त्यही हो एउटा साँच्चै भन्यो भने मलाई के लाग्छ भने, जस्तो हजुर पनि कति हिँडिराख्नुहुन्छ होइन, एउटा अन्डरस्ट्यान्डिङ र लोयल्टी एउटा विश्वासको कुरा हो नि त, त्योहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ सम्बन्ध कायम गर्नको लागि। त्यही कारणले गर्दाखेरि त्यो खालको व्यक्ति र मैले चाहिँ आहा ल ठिक छ ऊ नै होस् भन्ने खालको मलाई जब फिल हुन्छ ऊ नै हो मेरो साथी, जीवन साथी भन्ने तब चाहिँ गर्छु।
तर नेपाली एउटा भनाइ छ, name is everything, money is nothing.
हजुर हजुर,
तपाईँको नजरमा पैसावाला चाहिन्छ कि नामवाला चाहिन्छ?
मलाई यस्तो हो नाम भनेर मलाई त्यो एकदमै चर्चा कमाएको त्यस्तो चाहिने भन्ने होइन। म चाहिँ बेसिकली मलाई चाहिँ एकदम हस्पिटालिटी इन्ट्रेस्ट छ, अब ट्राभल टुरिज्म इन्ट्रेस्ट हो मेरो। सो यस्तै खालको होइन, घुमाउने त्यस्तो घुमाउने पनि होइन, मैले भन्न खोजेको यस्तो होस्, बरु बिजनेसै गर्ने होस् मेरो विचारमा,
त्यसो भए तपाईँलाई घुमाउने केटा चाहियो विश्वव्यापी रूपमा, होइन? हरेक ठाउँमा लिएर जाने, विश्वका महत्त्वपूर्ण देशहरूमा लिएर जाने, अमेरिका लिएर जाने, जापान लिएर जाने, युरोप लिएर जाने केटा चाहियो तपाईँलाई।
यस्तो होइन मैले बिजनेसै गर्ने होस्, उसको बिजनेसलाई मैले पनि गायन पछाडि चाहिँ मैले पनि ह्यान्डल गर्न सकोस् के, त्यो खालको एउटा दुईजना मिलेर बिजनेसम्यान भनेर पनि होइन, होइन बेसिकली
त्यसो भए तपाईँ बिजनेसम्यान चाहनुहुन्छ विवाहको लागि, उपयुक्त केटा, राम्रो पर्सनालिटी भएको केटा चाहनुहुन्छ तपाईँ, पर्फर्मेन्स राम्रो भएको, ह्यान्डसम।
अफकोर्स डेफिनेटली हजुर ह्यान्डसम भनेर त्यस्तो अनुहारप्रति त्यस्तो पछि लाग्दैन, तर जस जोडी मिल्ने चाहिँ चाहियो।
कस्तो होला तपाईँको जोडी मिल्ने चाहिँ केटा?
खै भेटेको छैन यो
भेट्नु भएको छैन अहिलेसम्म? नढाँट्नुहोस् है आस्थाजी,
साँच्चै भनेको म झुट बोल्दिनँ। अब कुनै कुनै एकदमै कसैलाई त्यही भनेको उहाँहरूलाई लाग्छ होला म मेरो जोडी छ भन्ने नै लाग्छ होला, कसैले पनि आस्था राउत सिङ्गल छ भनेर सोच्दैन।
तपाईँलाई चाहने त धेरै होला नि। अहिलेसम्म आस्था राउतलाई कसैले प्रस्ताव गरेको छैन बिहा गर्छु भनेर?
यस्तो हुन्छ, आउनु त आयो होला तर म डाइरेक्टली आउँदैन, इन्डिरेक्टली आउँछ। अनि म खासै पहिला त मलाई अब अहिले पनि म यस्तो बिहा गरौँ गरौँ जस्तो चाहिँ फिल हुँदैन, तर कस्तो भने अब बाबा आमाको इच्छा पनि हुने।
विवाहको लागि कस्तो प्रस्ताव आइरहेको छ तपाईँलाई आजको दिनमा? कुनै केटाले छ नि
मलाई चाहिँ त्यति चित्त बुझेको छैन फ्रेङ्कली स्पिकिङ।
आउन त आइरहेको छ धमाधम।
आउँछ तर मलाई खासै चित्त बुझेको छैन।
तपाईँ आफूले रोजेको केटा खोज्नुहुन्छ कि परिवारले खोजिदिनुपर्छ भन्ने पक्ष हुनुहुन्छ?
होइन, मलाई अब परिवारले खोजे पनि मैले एटलिस्ट कुराहरू चाहिँ गरेको हुनुपर्छ, अलिक टाइम उसँग, हजुर अलिक टाइम उसलाई बुझेर
होइन, विवाह तपाईँको सहमतिमा हुनु पर्यो। त्यसो भए परिवारले खोजिदिनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ?
होइन, म आफू यस्तो खोजिदिँदा पनि खोजेको पनि लिएर आउनुहोस्, तपाईँ पनि खोजिदिन सक्नुहुन्छ।
आमा बुवाले?
यसो आस्थाजी तपाईँलाई यो कस्तो लाग्छ भनेर मैले अघि भनिसकेँ, भन्दिनँ धेरै, यो अति नै मेरो बिहाको पछि लागे जस्तो हुन्छ।
कस्तो केटा खोजिदिउँ तपाईँलाई भन्नुहोस् न आज। होइन, अब त विवाह त गर्ने बेला भयो नि तपाईँको भने,
गर्ने हो, बिस्तारै गर्ने, हतार छैन। किनभने मलाई बस्नु त मन छैन, साथी राम्रो पायो भने गर्ने हो।
अविवाहित नबस्ने होला नि त।
तर अब यदि मैले सोचेको जस्तो केटै भेटेन, अब जस्तै आँटै गर्न सकेन, धेरै जस्तोले चाहिँ आस्था राउत एकदम घमण्डी छ, एकदमै छुच्ची छ यहाँ ऊ भन्छ। म चाहिँ स्वाभिमानी मान्छे हो जस्तो लाग्छ, म जे देख्छु त्यही भन्छु र खरो व्यक्तित्व होला, म चाहिने ठाउँमा चाहिँ खरो हुनुपर्छ जस्तो लाग्छ।
कोमल ओली जस्तै बस्ने कि
होइन, उहाँ त मेरो एकदमै श्रद्धेय होइसिन्छ, मेरो बाबासँग पनि गीत गाइसकेको है, मेरो त एकदमै फेभरेट हो उहाँ।
अविवाहित?
मतलब अब हामी त घरमा पनि आइराख्छिन्थ्यौँ पहिला पहिला म सानो हुँदाखेरि। She is like a family friend हुन्छ नि हाम्रो बाबा मामुको। सो उहाँ त मेरो भनौँ न अहिले त झन् अब she is doing so well. उहाँलाई एकदमै मेरो यही कार्यक्रम धमलाको हमलाबाट उहाँलाई शुभकामना छ आगामी दिनहरूको लागि। त्यस्तो हजुर हजुर
तर कतिपय युवती आस्थाजी पैसा भएको केटा खोज्छन्, बिजनेसम्यान खोज्छन्। तपाईँ पनि बिजनेसम्यान खोज्ने तयारीमा त होइन, पैसा भएको।
होइन होइन होइन, त्यस्तो होइन। मैले भन्न खोजेको मलाई 9 to 5 जब गर्ने एकदमै त्यो स्ट्रिक्टली अलिक टाइम चाहिँ फ्लक्चुएट होस्, बाहिर घुम्न पनि जाने मेरो जस्तै मेरो प्रोग्राम भयो अरे, अनि त्यसपछि ल श्रीमानलाई पनि बुढा जाउँ न त सँगै भन्यो भने उसले आफ्नो टिकटहरू पे गर्ने अनि एकचोटि प्रोग्राम पनि जाने, घुम्न घुमघाम पनि हुन्छ, त्यो हिसाबले उसको सजिलो होस्।
तर बिजनेसमा व्यस्त भएको केटाले तपाईँलाई समय नदिन सक्छ नि त।
धेरै बिजनेसमा पनि व्यस्त नहोस्। मलाई त्यस्तो धनी यहाँ चाहिएको होइन, मलाई सज्जन चाहिएको, एकदमै सज्जन केटा चाहिएको।
त्यो सज्जन केटा छ हाम्रो समाजमा तपाईँलाई मन पराउने,
त्यही भएर त एकदम चन्ने गिन्तीमा भेटिन्छ होला, त्यही भएर पनि नभेटेको अहिलेसम्म।
भगवान्ले जुराएको होला नि एकजना त।
हजुर डेफिनेटली, किनभने अफकोर्स हुनसक्छ, किनभने अब मलाई लाग्छ म एज अ पर्सन राम्रो खालको मान्छे हुँ, राम्रो स्वभाव, I mean स्वभाव इन अ सेन्स मेरो मन राम्रो छ भनौँ। मैले आफूलाई एकदमै बखान गर्न सक्दिनँ, गर्दिनँ पनि, ममा पनि धेरै कमी कमजोरीहरू छन् र तर त्यो कमी कमजोरी बाबा मलाई हजुर
त्यसो भए धेरैले लभको प्रस्ताव चाहिँ गरे, अहिलेसम्म तपाईँले मन पराएको चाहिँ आएको छैन,
हजुर हजुर
होइन? त्यस्तो केटाको खोजीमा हुनुहुन्छ जसले तपाईँको दिल जित्न सकोस्, मन जित्न सकोस्।
खोजी भन्दा पनि भेटोस् भन्ने हो। हजुर एकदमै। र मैले पनि उसलाई सहयोग गर्न सकौँ, साथ सहयोग गर्न सकौँ, एउटा सजेसन्सहरू दिन सकौँ, उहाँले पनि मलाई अगाडि बढ्नको लागि भनौँ न ल अगाडि बढ, म छु तिम्रो साथमा, नडराउ, अगाडि बढ भन्ने खालको होस् भन्ने।
तर सेलिब्रेटीहरूको विवाह छ नि, सम्बन्ध विच्छेदमा गएर टुङ्गिन्छ नि धेरैको।
हजुर अब त्यो त त्यो मान्छे मान्छेमा डिपेन्ड गर्ने कुरा हो होइन, त्यसरी जेनरलाइज गर्न मिल्दैन। कृपया तपाईँहरू पनि त्यस्तो नसोच्नु होला, सेलिब्रिटीले सँग बिहा भयो भन्दैमा त्यो हुने होइन, त्यो चाहिँ इन्डिभिजुअलको कुरा हो।
तर परिवारमा दरार त देखिएको छ नि त धेरै सेलिब्रेटीहरूको त।
यस्तो हो, त्यही त अन्डरस्ट्यान्डिङ नभएर हो ऋषि सर, अन्डरस्ट्यान्डिङ, एउटा लोयल्टी, एउटा विश्वासको कमीले त्यस्तो भएको हो।
तपाईँको विवाह होस् तर सम्बन्ध विच्छेद कहिले नहोस्, हामी त्यही चाहन्छौँ।
अह म त हजुर धन्यवाद, म त एकचोटि बिहा गर्ने हो, त्यसो कहिले नछोड्ने।
केटाले छोडिदियो भने के गर्ने फेरि?
छोडिदियो भने पनि ठिक छ, उसलाई त्यस्तै खालको ऊ लाग्छ भने म एक्लै बस्न पनि सक्छु, तर म बिहा गर्नुपर्छ भन्ने पक्षमा होइन। म बाबा मम्मीलाई राम्रोसँग हेरेर बस्नु पनि सक्छु, तर के भने बाबा मम्मीलाई चाहिँ के चिन्ता भने म एक्लो सन्तान, अनि त्यही कारणले गर्दाखेरि हामी भएनौँ भने चाहिँ तँलाई गाह्रो हुन्छ, तँलाई एउटा साथी चाहिँ चाहिन्छ जीवनमा, एउटा राम्रो साथी चाहिँ चाहिन्छ भन्ने चाहिँ भन्छिन्छ।
हरिबहादुर राउतले खोजिदिन सक्नुहुन्छ नि त तपाईँलाई राम्रो केटा त,
त्यो अलि बाबा मम्मीहरूले चाहिँ के भन्नुहुन्छ भने सकभर आफै खोज, किनभने आफैले, किनभने मेरो लाइफ हो नि त, मैले जिन्दगी व्यतीत गर्ने हो नि त, बिताउने हो नि त।
आफै खोज। त्यस भए कुनै गायक तपाईँको नजरमा परेको छ
गायक होइन
विवाहको लागि उपयुक्त वर?
छैन होइन, अब कतिजना गायक दाइहरूको त बिहा भइसक्यो होइन।
तपाईँको पेसामा आबद्ध भएको गायकसँग तपाईँ बिहा नगर्ने, पेसालाई बुझेको हुन्छ, जानेको हुन्छ।
गर्नलाई त हो, गर्दाखेरि फरक पर्दैन होइन, तर मैले त्यस्तो कोही भेटेको पनि छैन।
आस्थाजी, अविवाहित गायकहरू धेरै छन् नि,
छन् होला, त्यस्तो साँच्चै ध्यान दिएको छैन मैले खासै त्यो मामलाले।
राजपाल राई पनि अविवाहित हुनुहुन्छ।
ए भगवान् नाइ, उहाँ त मेरो दाइ हो, प्लिज यो समाज सबैले सुन, राजेश दाई त धेरै अगाडिको मान्छे हो होइन, धेरै ठुलो मान्छे हो उहाँ, मेरो दाई भनेर म सम्मान गर्न सक्छु, त्यस्तो हिसाबले त कहिले तपाईँ पनि तपाईँ यहाँ स्क्यान्डल नमचाइदिनु। राजेश दाईले हो हो होस् त, मलाई के भन्छ थाहा छ राजेश दाईले, ओ ननी भन्नुहुन्छ, हजुर हजुर तँ त सानो राजपाल राई होस् बुझिस्, तँ त सानो राजपाल राई होस् बुझिस् ननी भनेर भन्नुहुन्छ, एकदम माया गर्नुहुन्छ दाइले मलाई। He's very nice person.
दर्शक, आज हामी रमाइलो गफमा छौँ। आस्था राउतसँग हामीले विशेष कुराकानी गरिरहेका छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु धमला हमलामा। प्रतीक्षा गर्नुहोस्, हेर्दै गर्नुहोस् कार्यक्रम धमला हमला।
हमलाको हमला, हमलाको हमला।
आस्थाजी, तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धेरै धेरै धन्यवाद।
तपाईँले धेरै गीत गाउनुभयो, 40-50वटा गीत गाउनुभयो होइन?
हजुर।
तपाईँलाई सबैभन्दा मन परेको गीत चाहिँ कुन हो त आजसम्म?
अब यस्तो हुन्छ, भन्छ नि आफ्नो आमा बाबालाई सबै छोराछोरी बराबर उति नै माया लाग्छ भन्छन् है। त्यही कारणले गर्दाखेरि मैले गाएको गीतहरू नर्मली मलाई सबै नै राम्रो लाग्छ, मैले राम्रो नलागिकन म गाउँदै गाउँदिनँ।
होइन, तर पनि तपाईँले मन पराएको, आजसम्म दर्शकले मन पराएको गीत।
हजुर दर्शक श्रोताले मन पराएको, के अरे मैले पनि मन पराएको, लोकले मन पराएको, सबै नेपाली भाषीहरू जुन चाहिँ देश विदेश, जुन चाहिँ इभन नर्थ इस्ट इन्डियातिर होइन, दार्जिलिङ, सिक्किम, गुवाहाटी भनौँ जुन त्यो एरिया नेपाली भाषीहरू भएको म्यानमार जता जता छ देश विदेश सबैले मन पराउनु भएको चौबन्दीमा पटुकीले नै मलाई पहिचान दिएको।
उसो चौबन्दीमा पटुकीलाई आज तपाईँले गाएर दर्शकहरूलाई हँसाइदिनुहोस् न त, मनोरञ्जन दिनुहोस् न त।
हस् हस्, धन्यवाद।
आस्था राउतजी,
हस्। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई हजुरहरू जस्तै माया चाहिन्छ।
तपाईँलाई सबैको माया छ होइन?
हजुर,
3 करोड जनताको माया छ।
अफकोर्स म यो यति माया नहुने भइदिएको म आफ्नो गीतहरूमा यस्तो खालको भावना नै ल्याउँदिनँ थिएँ होला। म पनि त माया प्रेमका गीतहरू गाएर यहाँ हुँ गर्न सक्छु, जे पनि गर्न सक्छु होइन, त्यो खालको। तर म किन गर्दिनँ भने म एकदमै स्ट्रिक्ट डिसिप्लिनमा बसेको छोरी हो। मेरो आमा, मेरो मम्मी टिचर हुनुहुन्छ एसओएस बालग्राममा, सावित्री राउत मेरो मामुको नाम। अनि दियो मुनिको अँध्यालो बन्न मैले कहिले चाहिनँ। उहाँ रचनाकार पनि हो। गीतहरू त धेरै आए हेर्नुहोस्, तर जुन खालको म आफ्नो एल्बमको लागि भनेर गर्छु त्यो चाहिँ गीतहरू म एकदमै आफ्नो मनदेखि गर्छु।
तपाईँले भन्नुभयो अनुशासनमा बसेको परिवारको सदस्य हुँ म भनेर भन्नुभयो, तर कतिपयले अनुशासन उल्लङ्घन गरेका छन्, परिवारको कुरा मानेका छैनन्।
हजुर हजुर हजुर,
तपाईँले मान्नु भएको छ सबै कुरा बाबुआमाको?
मोस्ट अफ the time मैले मानेको छु। अब कुनै बेलामा म पनि अलिकति छुच्ची छुच्ची पाराको मान्छे हो होइन, आफूलाई पनि भन्नुपर्छ, म पनि परिपक्व छैन, तर मलाई पलिस गर्ने काम चाहिँ मेरो मामुले गर्नुहुन्छ।
तपाईँ परिपक्व युवती होइन आजको दिनमा आस्था राउत, सबै कुराले छ नि पोख्त भएको।
होइन, परिपक्व इन the sense होइन, सबै कुराले म नो it all भन्दिनँ। म आफूले आफूलाई एकदमै त्यस्तो म एकदम परिपक्व 32 गुणले युक्त म भन्दै भन्दिनँ। मेरो मम्मीले मलाई एउटा संस्कार दिनुभएको छ, जुन खालको अपब्रिङ्गिङ छ मेरो, मलाई मम्मीले तिखारी राख्नु भएको छ। हरेकचोटि मैले गलत गर्दाखेरि अथवा म हरेक कुरा केही गर्नु अगाडि मामुलाई सोध्छु नै, जेको पनि डिसिजन अह छैन, डिसिजन गर्नु अगाडि भुलेर मैले कसैलाई पनि मन दुखाउने, मलाई म कस्तो मान्छे हो भने म आइलाग्न जाँदिनँ, अह म आइलाग्न जाँदिनँ, आइलाग्यो भने चाहिँ जाइलाग्न छोड्दिनँ हो नि त पहिला त।
तपाईँले अहिलेसम्म गलत काम गर्नु भएको छैन समाजमा, बिराएर पनि भुलेर पनि, भने केटाको मन दुखाउनु भएको छ नि तपाईँले। तपाईँले इच्छा नगरेर हो अहिलेसम्म जीवनसाथी नपाएको।
अँ हो, मैले इच्छा नगरौँ
अब इच्छा गर्नुहोस् त, आजको कार्यक्रममा भनिदिनुहोस् त म अब बिहा गर्न तयार छु भनेर।
हुन्छ, म बिहा गर्न तयार छु, तर सही मान्छे आएपछि, सही वर पाएपछि म बिहा गर्न तयार छु। यही 75मा पनि बिहा गर्न मलाई केही उ छैन, तर सही साथी भेट्यो भने म भोलि नै बिहा गरिदिन्छु। ल जा।
आस्थाजी, तपाईँ त अब लाखौँ मान्छेको बिचमा पनि जानुहुन्छ कहिले स्टेज सोमा जाँदाखेरि, त्यहाँ समस्याहरू आउँदैन?
हजुर हजुर, समस्या चाहिँ एकदमै कलाकारलाई सबभन्दा ठुलो समस्या भनेको चाहिँ साउन्ड सिस्टमको समस्या हुन्छ। हामीलाई एकदमै टेक्निकली राम्रो भएन भने, साउन्ड सिस्टम गतिलो भएन भने, मोनिटर्सहरू 3-4वटा एटलिस्ट भएन भने, बाहिरतिर जाने जुन चाहिँ आउटपुट राम्रो भएन भने, टेक्निसियन गतिलो परेन भने सबभन्दा ठुलो समस्या। र म रिसाउने पनि धेरै जसो त्यही टेक्निकल समस्याले गर्दा म रिसाउने हो, म अरू कुराले म रिसाउँदिनँ। र अर्को भनेको हामीलाई अब छोरी मान्छे मात्र एउटा कलाकारलाई एउटा भलिन्टियर्सहरू पनि हुनपर्छ एउटा, किनभने अब जस्तै खालको धेरै थरीका मान्छेहरू हुन्छन् होइन त्यहाँनिर प्रोग्रामहरूमा आउँदाखेरि, अनि एउटा खालको एउटा हाम्रो रक्षाको लागि पनि कोही डेजिग्नेटेड मान्छेहरू चाहिन्छ। र बेसिकली चाहिँ साउन्ड सिस्टम राम्रो चाहिन्छ अनि अर्गनाइजर राम्रो हुनुपर्छ, उहाँहरूले म्यानेजमेन्ट राम्रो हुनुपर्यो।
त्यसमा तपाईँ कतिवटा जिल्लामा पुग्नुभयो गीत गाउनको लागि?
मैले गन्ती त गरेको छैन, तर मलाई अझै जान चाहिँ धेरै जिल्ला जान मन छ, नेपालको एकदम कुना कन्दरासम्म पुग्न मन छ। म एकदमै सुविधायुक्त ठाउँदेखि लिएर एकदमै जटिल ठाउँसम्म पनि पुगेको छु, तर अझै त्यो अझै जटिल पनि पुग्न बाँकी छ जस्तो लाग्छ मलाई ठाउँहरू चाहिँ।
अब तपाईँले गाउनुभएको गीतहरूको कुरा गर्दाखेरि माया यो माया भन्ने पनि निकै पपुलर भयो, त्यो गीत गाइदिनुहोस् आज।
हजुर। माया यो माया यो माया यो माया मरि गए मायामा, दुनियाँ दुनियाँ हँसाउने यो माया, सबलाई फसाउने यो माया, हो फाँसी चढी गई यो मायामा, माया यो माया यो माया यो माया मरि गए मायामा। धन्यवाद।
मायाले भुत्तकै पार्छ है कतिपयलाई त।
हो नि, माया बिना त संसार नै चल्दैन नि ऋषिजी, माया नै त हो सबै कुरा। तर कस्तो भने एउटा केटाकेटीको माया मात्र नभएर परिवारको माया, देशप्रतिको माया होइन, समाजप्रतिको माया, त्यो सबै खालको माया बुझ्नुपर्छ। माया भन्ने बित्तिकै खालि त्यो केटाकेटीको गर्लफ्रेन्ड बोयफ्रेन्डको माया मात्र माया भन्दिनँ म। र त्यो मायाको परिभाषा जान्न एकदमै जरुरी छ र सही माया पाउन पनि एकदमै जरुरी छ। अब त्यो माया जस्तै कुनै चाहिँ मायाको लेप मात्र लगाएको हुन्छ, तर त्यो छाया हुन्छ कि माया हुँदैन।
माया गरेर कुनै केटासँग अहिलेसम्म घुमेको छैन।
होइन, साथीभाइ त मेरो फेरि यस्तो छ, त्यसो भन्दैमा फेरि फ्याट्टको केटा साथीसँग देख्नु होला, के हो आस्थाजी तपाईँ त भन्नु होला तपाईँ होइन। तर त्यस्तो मेरो चाहिँ केटी साथीहरू पनि छ, तर धेरै जस्तो मेरो केटा साथी नै छ। म बच्चादेखि नै मेरो एकदमै टमबोइस नेचर, बोइज कट हुन्छ नि, यो त मेरो अलि अस्ति अस्तिसम्म यति यति लामो कपाल थियो, 1.5 वर्ष जति भयो मैले काटेको, एकदमै लामो कपाल स्याहार्न नसक्ने भएर। र त्यही कारणले गर्दाखेरि म बच्चादेखि बोइज कट अनि साथीहरू पनि केटाहरू न हे ऊ गर्ने, एकदम केटी साथीहरूभन्दा केटा
साथी पनि केटा बनाउन मन पर्ने तपाईँलाई केटीभन्दा?
छन् केटीहरू पनि, तर धेरै चाहिँ केटा साथीहरू। मेरो अहिलेको बेस्ट फ्रेन्ड पनि केटा साथी हो, मेरो बेस्ट फ्रेन्ड पनि छैन।
केटा साथीहरूसँग खुब घुम्नुहुन्छ तपाईँ।
कहाँ टाइमै हुँदैन ऋषिजी, आफ्नै बाबा आमालाई टाइम दिन सकिँदैन होइन, प्रोग्राम हुन्छ। अहिले फेरि म सेकेन्ड एल्बमको काम गरिरहेको छु, आधार भाग 2 को काम गरिरहेको छु, अनि त्यसको मिक्सिङहरू सकियो, अब प्री मास्टरिङ मास्टरिङ छ। मेरो विचारमा चाहिँ मैले असारसम्म रिलिज गर्ने मेरो सोच थियो, अब कतिसम्म गर्न सक्छु। भिडियो बनाउन बाँकी छ, तर म बस्दिनँ भिडियोमा चाहिँ, कलाकारहरू नै राखेर अलिकति राम्रो डिरेक्टर, मेहनती डिरेक्टर अनि मेहनती कलाकार होस् भन्ने मेरो चाहना।
म्युजिक भिडियोमा तपाईँले खेल्नु भएको छैन अहिलेसम्म?
अनि मैले झुम्के बुलाकी मात्रै खेलेँ, मलाई खासै चित्त बुझेन आफूले खेल्दा, म बरु अनि आर्टिस्ट नै गर्छु। तर भोलि पर्सि म अलिकति डान्सिङ प्याटर्नको अलिक वेस्टर्न गीतमा चाहिँ म आफै डान्स पर्फर्म गरेर चाहिँ गर्छु, अहिलेको लागि चाहिँ गर्दिनँ।
त्यस भए तपाईँलाई नायिका बन्न पनि प्रस्ताव आएको थियो।
एकदमै धेरै होइन, 4-5वटा मुभिजहरूमा आयो, तर मलाई बच्चा बेलामै बाल कलाकारको लागि आएको। म जब कि 3-4 वर्षको हुँदाखेरि मैले स्टेजमा नाच्थेँ, स्टेज पर्फर्मेन्स दिन्थेँ बाल कलाकार भएर। अनि त्यति बेला मलाई बाल कलाकारको लागि प्रस्ताव आएको थियो, तर मामबाबाले चाहिँ पढाइ बिग्रिन्छ भनेर दिसेन।
त्यस भए तपाईँलाई नायिका बन्न पनि प्रस्ताव त धेरै ठाउँबाट आयो, तपाईँलाई अस्वीकार गर्नुभयो।
हजुर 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 हजुर।
भविष्यमा जान सक्नुहुन्छ चलचित्रमा? राम्रो चलचित्र बन्यो भने।
एकदमै चरित्र अभिनय टाइपको सशक्त र मैले पोर्ट्रे गर्न सक्ने टाइपको भयो भने अहिले होइन। अब मेरो मम्मीले त तेरो त बिहा गरेर जा, त्यसपछि तेरो बुढाले दिनुहुन्छ भने गर भनेर भनेको छ। अब बुढैलाई
ए विवाह नगरेसम्म तपाईँ नायिका नबन्ने।
त्यस्तै हो, अब त्यही नै सोच। तर म एकदमै सशक्त चरित्र अभिनय जस्तै हुन्छ नि, लाइक कालो पोथी जस्तो, डाइङ क्यान्डल जस्तो मुभिजहरू होइन, यस्तो खालको अलिकति इन्टरनेसनल उमा जाने र एकदमै सशक्त खालको अभिनय के, यो कमर्सियल भन्दा पनि आर्टिस्टिक टाइपको एकदमै त्यो खालको मुभिज भयो भने चाहिँ म मेबी सोच्नु।
त्यसो भए गायिका आस्था राउत भविष्यमा नायिका बन्न सक्नुहुन्छ, त्यो सम्भावना छ, पतिदेवले मन परायो भने।
उहाँले सपोर्ट गर्नुभयो र स्टोरी राम्रो भयो र मैले गर्न सक्ने जस्तो लाग्यो भने मलाई त्यो रोल सुट गर्यो, क्यामेरामा म राम्रै देखिएँ भने चाहिँ हो, नत्र भने चाहिँ नगर्ने।
दर्शक, हामी देशको हरेक विषयमा समीक्षा गर्छौँ, तर आज हामी लोकगीतको बारेमा, लोकभाकाको बारेमा, आधुनिक पप गीतको बारेमा जसरी चर्चा परिचर्चा र बहस गरिरहेका छौँ, केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला, हमलाको हमला,
आस्थाजी, विश्रामपछि पुनः तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
धेरै विश्व घुम्नु भएको छैन तपाईँले?
विश्व अलिअलि घुमेँ अब कार्यक्रममा,
पानी जहाजमा पनि घुम्नुभयो।
घुम्ने अवसर मिल्यो, घुमेँ। हजुर,
पानी जहाजमा घुम्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो लाग्यो। जस्तो कस्तो हुन्छ भने अब यतिकै प्रोग्रामहरूमा जाँदाखेरि कतिचोटि आफूले घुम्न मन लागेको ठाउँहरू त्यति घुम्न पाइँदैन होइन, र त्यो पानी जहाजमा घुमेपछि चाहिँ ठाउँहरू आज एउटा ठाउँ, भोलि अर्को ठाउँ, पर्सि अर्को ठाउँ, त्यस्तो हुने, अनि धेरै ठाउँहरू थोरै थोरै भए पनि देख्न पाइने, त्यो हिसाबले गर्दा चाहिँ एकदमै रमाइलो लाग्यो।
पानी जहाजमा कति दिन घुम्नुभयो तपाईँ?
के अरे सुरुको इटालियनमा म 15 दिन जस्तोको त्यो टुर प्याकेज हुन्छ, कुनैको चाहिँ क्रसिङ भन्ने हुन्छ, त्यो खालको हिसाबले चाहिँ मैले त्यही हो, पछिल्लो युएसको बेलामा चाहिँ म 15 दिन जस्तो, 15-20 दिन जस्तो घुमेँ।
युएसए पनि पुग्नुभयो पानी जहाजमा?
म त्यति बेलामा चाहिँ यता क्यानाडासम्म पुगेँ, न्युयोर्क, त्यसपछि बस्टन, अनि त्यहाँदेखि यता हेलिफ्याक्स, सेन्ट जोन, मेन भन्छ, यता मोन्ट्रियल।
विश्वको मुख्य मुख्य सहर र देश घुम्नुभयो पानी जहाजमा, होइन?
हजुर।
इन्जोय पनि गर्नुभयो।
सबभन्दा धेरै राम्रो चाहिँ अझ मलाई युरोपको ग्रिक आइल्यान्ड्सहरू जस्तै सेन्टोरिनी, मिकोनसहरू भन्छ, एकदमै राम्रो लाग्यो त्यो चाहिँ। मलाई अझ युएस भन्दा पनि युएसमा पनि क्यानाडातिर रमाइलो होइन, I mean US भन्दाखेरि अमेरिका त परेन, क्यानाडाको त्यो युएस टुर गर्दाखेरि चाहिँ क्यानाडातिर रमाइलो लाग्यो धेरै चाहिँ। अब युएस त गइराखिन्छ, त्यो अर्कै एउटा बन्डिङ छ जस्तो लाग्छ। तर धेरै चाहिँ युरोपै रमाइलो हो, पुरानो उयोहरू।
तपाईँ विदेश जानुहुन्छ, इन्जोय गर्न जानुहुन्छ कि गीत गाउन जानुहुन्छ?
कहाँ धेरै त पहिला म्युजिककै लागि कामकै लागि जाने हो, त्यसकै बेलामा चान्स मिल्दा मात्रै हो नि, काम मात्रै।
इन्जोय गर्ने होइन?
इन्जोय भन्दा पनि म एकदमै ट्राभलको प्यासनेट मान्छे हो। मलाई पनि एकदमै नेपाल ट्राभल गर्न मन छ, तर कस्तो भने अब ग्रुप मिल्दैन त्यसरी, त्यसमा चाहिँ मेरो मम्मी बाबाले त्यसरी कामको लागि भने चाहिँ जान दिनुहुन्छ, नत्र चाहिँ जान दिनुहुन्न। त्यही कारणले गर्दा अस्ति नै मनाङको प्रोग्राम आइरहेको थियो, मनाङ मुस्ताङको, त्यतिखेरको चाहिँ मिल्यो भने चाहिँ घुम्न पनि एकैचोटि जानु पर्ला भनेको, त्यति बेला मिलेन मेरो समय। मलाई चाहिँ प्रोग्राम पनि जाने अनि त्यसमा थपेर 4-5 दिन बसेर घुम्न मन लाग्छ।
पानी जहाजमा जाँदा त तपाईँ एक्लै हुनुहुन्थ्यो होला नि त नेपालको तर्फबाट त।
होइन, मेरो उता दिदीहरू थियो, मेरो युएसकै दिदीहरू थियो, अनि मेरो अर्को साथीहरू थियो, केटीहरू नै।
नेपालबाट जाँदाखेरि पानी जहाजमा एक्लै हुनुहुन्थ्यो,
होइन होइन, म नेपालबाट गएन, म युएसए गएर अनि त्यहाँपछि त्यहाँबाट गएको हो। अनि युरोपको टुरको बेलामा, के अरे युरोपको प्रोग्रामको बेलामा त्यहाँपछि त्यहाँबाट चाहिँ टुर गर्ने प्याकेजहरू सस्तो पाउँछ नि कुनै बेलामा, अनि ट्याक्क गरेर अनि त्यसो दुई तिनजना केटी साथीहरू नै हो।
त्यसो पानी जहाजमा गीत गाउनु भएन तपाईँले?
त्यस्तो कहाँ गाउने त्यो त म त नेपाली गीत बाहेक गाउँदै गाउँदिनँ अहिलेसम्म। अब मैले इङ्ग्लिस हिन्दी गीत गाएँ भने पनि म आफ्नै गीत बनाएर मात्रै गाउँछु।
इङ्ग्लिस पनि गाउनु भएको छ तपाईँले गीत चाहिँ, हिन्दी?
होइन, अह म गाउँदिनँ, अह म यत्तिकै साथीहरूसँग यत्तिकै बसेर हाउडेमा गाइदिने मात्रै हो, नत्र भने म अह त्यसरी म पर्फर्म गर्दिनँ, मात्रै गीत गाउँछु।
अब तपाईँको एल्बम पनि आउँदैछ, त्यो एल्बमको एउटा राम्रो गीत गाउनुहोस्।
हजुर। को छ यहाँ घटी बढी, झोक्न छैन तुलो, हो को छ यहाँ घटी बढी, झोक्न छैन तुलो, बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो, क्षमा गर्नु ठुलो। ओम मन पे में हुँ नमः शिवाय। अल्लाहु अकबर हालेलुया। को छ यहाँ घटी बढी, जोख्न छैन तुलो, बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो।
गीत गाएर धेरै पैसा कमाउनु भयो आस्था राउतजी, विदेश घुमेर, स्वदेशमा विभिन्न स्टेज सोमा गएर,
छैन छैन हजुर, म हजुरलाई पोइन्ट टु पोइन्ट भन्न सक्छु। यो गीत चाहिँ अब सुनिहाल्नुभयो शब्दहरू होइन, यो चाहिँ मेरो नयाँ एल्बमको गीत हो। हजुरले लाउनु भएको कुरामा चाहिँ म के भन्न चाहन्छु भने म 2013मा मैले एल्बम रिलिज गरेको है, आधार भाग 1, जुन चाहिँ झुम्के बुलाकी चौबन्दीमा। अनि 2014देखि म अलिक सक्रिय भएँ मेला महोत्सवहरूमा। 2015मा हाम्रो ठुलो महाभूकम्प आयो, त्यसपछि एक वर्ष त कामै ठप्प भयो। म दुनियाँ झन्डै झन्डै मैले 20-25वटा त मैले फ्री सोजहरू गरेँ यहाँनिर, मनोपरामर्शको विभिन्न स्कुलहरूमा प्रोग्राम गर्नदेखि लिएर युरोप टुर पनि अलमोस्ट 70-75% च्यारिटीमा, जम्मा 25% दिएर।
तर पैसा त कमाउनु भयो होला नि त गीत गाएर अहिलेसम्म कति कमाउनु भन्नुहोस् न ठ्याक्कै।
कसरी होइन होइन, मैले भन्दैछु त। अनि 2000 के भन्छ त्यसपछि अबुधाबी सो त्यो गरेर मैले एक वर्ष त 2015 त कोल्याप्स भयो
तर धेरै गायक गायिकाले पैसा कमाएका छन् हाम्रो देशमा, सम्पन्न भएका छन्।
छन् होला होइन। म चाहिँ अनि 2016मा म युएस टुर गएको थिएँ, त्यति बेला म अलिअलि कमाएँ। त्यसपछि मैले मेला महोत्सवहरू पनि कम्ती कम्ती भयो। 17मा त झन् मैले सो चाहिँ धेरै गरेकै छैन, मैले मेला महोत्सव पनि गर्न पाएन 17मा त। त्यही कारणले गर्दाखेरि भने त 2014को अलिकति सशक्त थियो, म मेला महोत्सव गरेको थिएँ नेपालमै, त्यति बेला बाहिरतिर धेरै गरेको थिएन। त्यसपछि 15मा त मेरो धेरै जसो विदेश टुरहरू पनि सबै त्यो च्यारिटी सोजमै बित्यो।
सामाजिक रूपान्तरण गर्नको लागि पनि तपाईँले गीत गाउनु भएको छ कुनै?
मेरो गीतहरू नै धेरै जसो मैले एकदमै सामाजिक रूपान्तरण हुने हिसाबकै शब्दहरू राख्छु, त्यही कारणले गर्दा अर्को गीत चाहिँदैन मलाई, मेरो गीतहरूले नै समाजमा एउटा स्पेसली
त्यो एउटा गीत गाउनुहोस् न जसले समाजलाई छ नि सन्देश प्रवाह गरेको छ।
सही सोच सही विचार सही कर्म गरे पछुताउनु पर्ने छैन आखिरीमा भरे, पछुताउनु आखिरीमा भरे ओम मणि पेमे हुँ नमः शिवाय।
आस्थाजी, तपाईँ एकदम राम्रो गायिका हो, राम्रो गीत गाउनुहुन्छ,
हजुर हजुर, म यहाँ पुरा हुन थिएँ।
तर हाम्रो समाजमा धेरै गायिकाहरू नायिकाहरू स्क्यान्डलमा पर्छन्।
हजुर हजुर,
तपाईँ त्यस्तो कुनै स्क्यान्डलमा अहिलेसम्म पर्नु भएको छैन।
त्यो स्क्यान्डलमा म पर्न पनि चाहदिनँ, पर्नु पनि नपरोस्, पर्ने खालको म कामहरू पनि गर्दिनँ, सकभर म गर्दिनँ।
हाम्रो समाजमा पछिल्लो समय प्रेम र सेक्सलाई अनुनासिक सम्बन्धको रूपमा हेरिन्छ। तपाईँ त्यसलाई के भन्नुहुन्छ ठ्याक्कै भन्दाखेरि?
यो अनुन्याश्रित भनेको के हो?
आवश्यकता, प्रेममा त्यसको आवश्यकता।
ए मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन प्रायः जस्तो।
त्यसो विवाह अघिको सेक्स तपाईँ अस्वीकार गर्नुहुन्छ कि?
त्यो अब आफ्नो चोइसको कुरा हो, मैले कसैलाई रोक्ने, कसैलाई नराम्रो भन्ने, कसैलाई गर्ने कुरा होइन।
तर पनि तपाईँको दृष्टिकोण के छ? मन मिल्यो भने विवाह अघिको सेक्स अनिवार्य आवश्यकता हो?
म त्यही हो, म होइन, त्यो आवश्यकता होइन, त्यो चोइसको कुरा हो र त्यसलाई चोइसमै राख्नुपर्छ जस्तो लाग्छ। त्यस्तो आवश्यकता बनाउनु हुँदैन। हामी भन्छौँ नि खानको लागि बाँच्ने कि बाँच्नुको लागि खाने भनिन्छ नि, हो त्यस्तै कुरा हो त्यो पनि मेरो लागि।
अनिवार्य आवश्यकता हो होइन सेक्स हाम्रो समाजमा?
होइन, अनिवार्य आवश्यकता होइन।
आस्था राउत एकदम राम्री युवती, तपाईँलाई कसैले कुनै यस्तो प्रस्ताव राख्यो भने तपाईँ के गर्नुहुन्छ?
ठिकै छु म। त्यस्तो प्रस्ताव राख्नेलाई त म त्यस्तो are you out of your mind भन्छु।
आस्थाजी, गीत र सङ्गीतले मान्छेलाई होइन धेरै आनन्द दिन्छ होइन, धेरै मान्छे झुम्छन्, नाच्छन् होइन।
हजुर
तपाईँलाई थाहा छ, मलाई विश्वका महापुरुषहरूको पनि होइन उहाँहरूको कथा सुन्दाखेरि, उहाँको प्रोफाइल पढ्दाखेरि नेपालको मात्रै होइन हरेक मान्छे चाहिँ गीत र सङ्गीतमा झुम्मिएको हुन्छ, आसक्तिको कुरा गर्दाखेरि त्यसमा एकदम प्रभावित भएको हुन्छ।
हजुर हजुर हजुर, डेफिनेटली। हजुर हजुर,
साँच्चीकै गीत र सङ्गीतले मान्छेलाई आनन्द दिन्छ कि केही सृजनशीलता पनि दिन्छ?
आनन्द पनि दिन्छ, सृजनशीलता पनि हुन्छ। सृजनशीलता नभइकन, सृजना नभइकन त्यो त्यसलाई शब्द सृजना नभइकन, त्यसको सङ्गीत सृजना नभइकन त्यसमा गायकी आउनै सक्दैन। एकदमै भन्छ नि गायक गायिकाले अब खालको कस्तो कस्तो हुन्छ, अरूहरूको म त्यो भन्नु सक्दिनँ, तर म आफ्नो चाहिँ के भन्छु भने शब्द राम्रो हुनुपर्छ, सङ्गीत त्यसमा त्यो एकदमै राम्रो भन्नुपर्छ, अनि मात्रै हामी गायक गायिका भनेको त हाम्रो तेस्रो काम हो कि हामी थर्डमा मात्रै काम गर्छौँ। मेन काम भनेको शब्दको काम हुन्छ, त्यसपछि सङ्गीतको काम हुन्छ, त्यसपछि आएर सङ्गीत त्यो म्युजिक अरेन्जमेन्टको काम हुन्छ, त्यसपछि हामीले लास्टमा मात्रै हाम्रो काम देखाउने हो कि। त्यही कारणले गर्दा सृजना आवश्यकता छ र सृजना सँगसँगै आफ्नो मन शान्ति र त्यो के भन्नुभयो हजुरले, एकदम खुसी हुने कुरा, त्यो पनि एकदमै आवश्यकता छ। र गीत सङ्गीतले हजुर हजुर
आस्थाजी, गीत र सङ्गीतको हामीले कुरा गरिरहँदाखेरि पछिल्लो पुस्ताहरू एकदम व्यस्त छन्।
हजुर हजुर,
अहिलेको पुस्ता निकै व्यस्त हुनुहुन्छ तपाईँहरूको पुस्ता होइन, धेरै ठाउँमा पुग्नुहुन्छ, धेरैसँग तपाईँहरूको घुलमिल हुन्छ, कुराकानी हुन्छ होइन, अन्तर सम्बन्ध पनि हुन्छ,
हामी युवाको मात्र होइन, अरू गीत गाउनेहरू ठुल्ठुलाहरूको पनि हुन्छ, त्यो चाहिँ सबैको हुन्छ।
सबैको हुन्छ, त्यो हुनु पनि पर्छ।
हजुर हजुर
तर हाम्रो समाजले पचाउने गीत गाउनुपर्छ।
हजुर, डेफिनेटली एकदमै।
हामी समाजको छ नि संस्कारलाई आत्मसात गरेर हिँड्नुपर्छ।
हजुर हजुर हो हजुर, हामी त ऐना हौँ नि, त्यो खालको हाम्रो हिसाबले गर्दाखेरि हामीले त्यो के अरे अब आउने जेनेरेसनहरू, म्युजिकमा आउने जेनेरेसनहरूले त्यसलाई ए यस्तो यस्तो त के गाउनु, यस्तो खालको यस्तो खालको त कलाकार हुन्छन् भन्ने खालको त्यो इक्जाम्पल नहोस्, वाउ यस्तो हुनुपर्छ भन्ने होस् कि त्यो त्यही इक्जाम्पल सृजना गर्न, त्यही इक्जाम्पल चाहिँ एउटा स्थापित गराउनको लागि म लडी परिरहेको छु ऋषिजी, र म लडी नै राख्छु जुझारु भएर।
सामाजिक परम्परा छ नि हाम्रो नेपालको, त्यसलाई बचाउनुपर्छ। धेरै मान्छे राजनीतिमा गएका छन्, सेलिब्रेटीहरू।
हजुर हजुर,
तपाईँ पनि भविष्यमा राजनीतिमा जाने?
यस्तो हो, राजनीतिले नै हो खास त देशलाई अगाडि बढाउने, कसो गर्ने भन्नेमा हजुर मूलनीति नै हो।
देशको मूलनीति नै राजनीति हो।
र त्यो कस्तो हुन्छ भने अहिले चाहिँ अब एउटा अहिले चाहिँ म चाहिँ के भन्छु भने म राजनीतिक पार्टीको प्रतिनिधि भएर होइन कि म देशको प्रतिनिधि भएर चाहिँ अगाडि बढौँ जस्तो लाग्छ।
तपाईँलाई पनि त प्रस्ताव आएको होला नि त राजनीति पार्टीबाट आइदिनुहोस् हाम्रो पार्टीमा भनेर।
होइन, त्यस्तो आएको छ, मलाई बेला भएको छैन नि त, म आलोका चाहिँ छु भन्ने सोच्नुहुन्छ र म आफूलाई पनि होइन जान सक्छु, तर कस्तो भने म अहिले चाहिँ एउटा देशकै प्रतिनिधि गरेर, एउटा युवाको र एउटा गायिकाको प्रतिनिधि गरेर समाजमा केही पोजिटिभ रूपान्तरण गर्नको लागि समाजको एनलाइटनिङ भनौँ न, एउटा समाज झकझकाउने काम चाहिँ म गर्छु।
त्यसो भविष्यमा तपाईँ राजनीतिमा जान सक्नुहुन्छ आस्था राउत, सम्भावना छ। तपाईँलाई मनपर्ने नेता को हो त?
नेता मेरो यो एकजना भन्ने नै हुनुहुन्न होइन।
होइन, बताउनुहोस् न, आज जनता जान्न चाहन्छन्।
मलाई खासै म त्यति डिटेलमा मैले कोही नेतालाई त्यस्तरी मैले त्यस्तो नि डिटेलमा कोही नेतासँग त्यस्तो नजिक भएको छैन होइन।
आस्था राउतलाई मनपर्ने राजनेता को रहेछ हाम्रो देशमा? केपी शर्मा ओली कि प्रचण्ड कि शेरबहादुर देउवा कि?
होइन, राम्रो हुनुहुन्छ केपीज्यू पनि राम्रो हुन्छ, प्रचण्डज्यूसँग त अस्ति मैले प्रोग्रामै गरेको थिएँ, I mean प्रोग्राममा मैले उहाँको अगाडि पर्फर्म गर्न पाएँ, एकदमै ल ठिक छ टाइपको, एकदमै उहाँले पनि मन पराउनु भइरहेको थियो।
प्रचण्ड प्रफुल्ल बन्नुभयो तपाईँको गीत सुनिसकेपछि।
त्यस्तै लाग्यो। अब कुनै दिन केपीज्यू पनि पर्नुहुन्छ, गगनज्यूको पनि पर्नु भएको थियो, अब महेश बस्नेतज्यू पनि उहाँ पनि पर्नुभएको थियो, मेरो त उहाँ मितमामै हुनुहुन्छ महेश बस्नेतज्यू। अनि त्यही कारणले गर्दा गगन दाई पनि एकदमै मलाई अब एउटा युवा नेताको हिसाबले उहाँ पनि राम्रो लाग्छ, प्रचण्डज्यू पनि मनपर्छ, केपीज्यू पनि मनपर्छ मलाई।
त्यसो भए एमालेमा जाने, भविष्यमा कम्युनिस्ट पार्टीको सदस्य बन्ने।
होइन होइन, त्यो होइन, म त्यस्तो छैन मेरो सोच। मैले भन्न खोजेको मलाई सबै मनपर्छ, एउटा राम्रो काम गर्ने मान्छेलाई म सदैव ताली बजाउँछु, अनि अब गाली त दर्शक श्रोताहरूले गर्नुहुन्छ, मैले होइन है त्यो चाहिँ।
तर गीत र सङ्गीतको कुरा गर्दाखेरि राजनीतिज्ञहरू पनि पारखी छन्।
हजुर हजुर
धेरै नेताहरूले गीत सुनेको मैले देखेको छु, हेरेको छु।
हजुर
तपाईँको गीत पनि धेरैले सुन्छन्। अब एउटा गीत गाउनुहोस् जुन गीत सबै नेताले हेरुन् सुनुन्।
हजुर। नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न, माया पानी खाने कलधारा कलको रातो दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा। एकदमै
विदेशमा बस्ने सबै नेपालीले यहाँ आएर रोजगारीको अवस्था सिर्जना गर्ने वातावरण हामीले निर्माण गर्नुपर्छ, हामीले दबाब दिनुपर्छ।
देश विदेश जहाँ बसे पनि, देश विदेश जहाँ बसे पनि हो, नेपालको माया र नेपालप्रतिको आफ्नो उत्तरदायित्व चाहिँ कसैले पनि भुल्नु हुँदैन।
अब देशमै हामीले केही गरेर देखाउनुपर्छ। आस्था राउतजी, विकास र समृद्धि कुरा गर्दाखेरि
किनभने अब विदेश गयो आफ्नो बाबा आमालाई मात्र भन्ने होइन, नेपालप्रति पनि यहाँहरूको धेरै उत्तरदायित्वहरू छ। सकभर पहिला त आफ्नै बन्नु पर्यो, आफ्नै अलिक आफू स्ट्रङ भएन त एउटा स्ट्रङ पिलर बन्न सकिन्छ। एउटा आफू व्यक्तिगत हिसाबले आफू स्ट्रङ हुनु पर्यो, आफ्नो कामप्रति जिम्मेवार हुनु पर्यो, त्यसै आफूलाई माया गर्नु पर्यो, आफ्नो परिवारलाई माया गर्नु पर्यो, आफ्नो बाबा आमालाई माया गर्नु पर्यो, आफ्नो घर बलियो बनाउनु पर्यो, त्यसपछि समाज बलियो बनाउनु पर्यो, राष्ट्र बलियो बनाउनु पर्यो। अब घर चाहिँ भत्ताभुङ्ग अनि त्यसपछि समाज मात्र बनाउँछु भनेर ए भाषण गरेर हिँडेर हुँदैन, त्यस्तो भाषणबासीले चल्दैन। पहिला आफू बन्नुहोस्, आफू बन्नुहोस् मतलब पैसा कमाउनुहोस् भन्न खोजेको होइन, आफ्नो एउटा सम्मानजन्य काम होस् कि लोकले नै मन पराओस्, हो नि, समाजले मन पराओस्, हो हो एकदमै हजुर।
समाजले फलानुले यस्तो काम गर्यो वा वा भन्ने अवस्था सिर्जना गर्नु पर्यो, बनाउनु पर्यो।
अनि आफ्नो बाबा आमालाई रुवाएर चाहिँ दुनियाँका बाबा आमाको आँसु पुछ्नलाई गएर वृद्धाश्रममा खुवाएर हुँदैन। पहिला आफ्नो बाबा आमालाई त आँसु पुछ। यहाँ त देखावटी रूपमा बाहिर बाहिर मात्रै उनीहरूको समाजसेवा गर्छन्, घरभन्दा उनीहरूकै घर परिवारमा यति क्लेश हुन्छ, यति नराम्रो, आफ्नै बाबुआमालाई यति घृणा, यति हेला गरिरहेका हुन्छन् है, कति कुण्ठित हुन्छन् होला ती बाबुआमाले मर्छ कि भन्ने। पहिला चाहिँ बच्चा पाएर ए हुर्कायो बढायो खुवायो त्यत्रो बनु आफ्नो छाक काटी काटी हुर्काउँछन्, पहिला मर्छन् कि भन्ने डर, पछि मार्छन् कि भन्ने डर भइसक्यो क्या अहिलेको समाजमा। त्यही कारणले गर्दाखेरि त्यस्तो नहोस्, छोराहरूलाई मात्र भनेको होइन, छोरीहरूले पनि एकदमै जरुरी हुन्छ सबैले।
हामीले एउटा प्रण पनि गर्नुपर्छ आज यो कार्यक्रम मार्फत।
हजुर
समाजलाई हामीले बदल्नुपर्छ, रूपान्तरण गर्नुपर्छ।
हजुर
सिन्डिकेट अन्त्यको लागि पहल भएको छ हरेक क्षेत्रमा, यातायातमा मात्र होइन, हेल्थमा, एजुकेसनमा, तरकारीमा धेरै सिन्डिकेट छ हाम्रो देशमा, त्यसलाई तोड्नुपर्छ हामीले।
हजुर, एकदमै राम्रो भइरहेछ हजुर, हरेक हजुर हो नि। अर्ग्यानिक खेतीहरूको लागि हामी पनि एकदमै पहल गर्नुपर्छ होइन। सिक्किम राज्य त अर्ग्यानिक राज्यको रूपमा भइसक्यो, पर्ने हुन्छ सबै विषादी मिसेको।
अब ठ्याक्कै सबैको ध्यान छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदै हुनुहुन्छ।
हजुर,
तपाईँको पनि
मैले ध्यान पहिला धेरै गरेको, अहिले चाहिँ म ध्यान गर्दिनँ त्यति साह्रो।
उहाँ त यसपटक त तपाईँलाई थाहा छ जनकपुरदेखि मुक्तिनाथसम्म जाँदै हुनुहुन्छ।
पूजा गरेर हुने होइन, होइन भगवान् भनेको होइन, गर्छु नि हिजो भर्खर यस्तो भगवान्ले बनाएको मूर्ति होइन, त्यो मान्छेले बनाएको मूर्ति हो।
तपाईँ पूजा गर्नुहुन्न भगवान्लाई? मन्दिर जानुहुन्न?
भगवान्ले बनाएको मूर्ति तपाईँ हामी हो के। हामी एकअर्कालाई सम्मान गर्न सक्दैनौँ, एकअर्काप्रति राम्रो ऊ छैन। हजुरको भित्र पनि भगवान् छ, मेरो भित्र पनि भगवान् छ। हामी भित्रको भगवान्लाई हामी एकअर्कालाई सम्मान गर्दैनौँ, माया गर्दैनौँ भने अनि हामी जस्ता मान्छेले बनाएको भगवान्लाई चाहिँ गएर गुहार मागेर हार गुहार गरेर 5 रुपियाँ चढाएर भगवान् लड्डु चढाउँछु म तिमीलाई, मलाई पास गरिदियो भनेर त्यस्तो घुस दिएर हुन्छ? हुँदैन नि।
आस्थाजी, जाँदा जाँदा एउटा गीत गाउनु।
सिमाना हामीले होइन, सीमाले मनलाई छुट्याएको छैन, तिमीसँग मेरो रगतको छ नाता। हे नेपाली, हे नेपाली, तिमीसँग मेरो गहिरो छ नाता।
Thank you so much आस्था राउतजी, thank you so much. सोमा आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
My pleasure, sir. My pleasure.
Thank you so much.
Thank you so much.
हस्, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।